धनकुटा हिलेमा होटल र भैँसी पालन व्यवसाय सञ्चालन गर्दै आएकी बालकुमारी राईले घरेलु कार्यालय पुगेर दुवै व्यवसाय खारेज गर्नुभयो। थप लगानीका लागि पुँजीको अभाव र काम गर्ने जनशक्ति नभएपछि व्यवसाय बन्द गर्नु परेको उहाँको भनाइ छ। 7 वर्षदेखि पाँचथर फिदिममा कुटानी पिसानी मिल सञ्चालन गर्दै आएका शिवकुमार सुवेदीले प्रतिस्पर्धा गर्न नसकेपछि उद्योग खारेजी गर्नु परेको बताउनुभयो।
ज्यान नपुगेर अब हामी दुईजना बुढाबुढी मात्र गाउँमा पनि अब हेर्नै पर्यो, खेतीपाती पनि, अनि बस्तुभाउ नि त्यो पाल्नै पर्यो। बस्तुभाउ नपाले खेतीपाती हुँदैन। त्यसले गर्दा अनि अब केटाकेटी अनि पढाउनु पर्यो, त्यसले छोडिदिएको।
त्यहाँको कृषकहरूलाई अलिकति अब सुविधा दिउँ भन्ने हिसाबले गर्नु खोजेको थिएँ। नगरपालिकाले चाहिँ अब सानो मिलहरू गाउँ गाउँमा टोल टोलमा बाँडे पछाडि नचल्ने भएको कारणले मैले चाहिँ मिल नै राखिनँ।
धनकुटा, भोजपुर, सङ्खुवासभा र पाँचथरमा सञ्चालित बाँस निगालो, काष्ठकला, ढाका कपडा, अल्लो, दुग्ध तथा फलफुल प्रशोधन, बिस्कुट जस्ता सानो लगानीका उद्योगमा उद्यमशीलता घट्दै गएको हो। कच्चा पदार्थ आपूर्तिमा समस्या, उच्च उत्पादन लागत, उत्पादनलाई ब्रान्डिङ र बजार प्रवर्धन गर्न नसक्नु, भरपर्दो बजार अभाव, व्यवसाय सञ्चालनका लागि सहुलियतपूर्ण कर्जा नपाउँदा व्यवसाय सञ्चालन गर्न कठिनाई परेको उनीहरूको भनाइ छ। दोहोरो तेह्रो कर प्रणाली जस्ता कारण देखाउँदै लघु, घरेलु र साना उद्योगीहरू जोखिम सहन नसकिने भन्दै व्यवसाय बन्द गर्न स्थानीय तह, घरेलु र कर कार्यालय धाइरहेका छन्। कतिपयले आफ्नो उत्पादन घटाएर जसोतसो चलाइरहेका छन्।
घरेलु तथा साना उद्योग अन्तर्गतबाट उत्पादन भएका वस्तुहरूले चाहिँ अरू ठुला उद्योगबाट चाहिँ उत्पादन भएका वस्तुहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने र अहिले हामीले घरैमा बनाउने भन्दा पनि अब आयातित वस्तुमा चाहिँ परनिर्भर हुने, जस्तै प्लास्टिक जन्य सामग्रीहरूको प्रयोग बढ्दै जाने होइन, यी कारणले गर्दा पनि चाहिँ अब उहाँहरूले चाहिँ बजार नपाएको र उत्पादन भएका चिजहरू पनि बिक्री गर्न नसकेको अवस्था चाहिँ सिर्जना भएको छ।
गएको आर्थिक वर्ष 2080-81मा घरेलु कार्यालय धनकुटामा मात्रै 537 लघु र घरेलु उद्योग दर्ता भएका थिए। चालु आर्थिक वर्षको यो अवधिमा उक्त सङ्ख्या घटेर 122मा सीमित भएको छ। 4600 उद्योग रहेको भोजपुरमा एकै आर्थिक वर्षमा 77 उद्योग खारेज भएका छन्। पाँचथर र सङ्खुवासभा घरेलु कार्यालयमा पनि नयाँ उद्योग दर्ता र नवीकरणभन्दा बन्द र खारेजी गर्नेको दर बढेको छ।
स्थानीय तहमा पनि व्यवसाय दर्ता हुने भएकोले पनि केही चाहिँ घटेको होला। केही चाहिँ अब यो पछिल्लो समय चाहिँ अब उद्यम व्यवसाय गर्ने चाहिँ क्रम चाहिँ अथवा उद्यमी बन्ने प्रक्रियाहरू चाहिँ जनतामा चाहिँ त्यो उद्यमशीलताको अलि घट्दै गएको हो कि भन्ने अनुमान गरिएको छ।
लघु, घरेलु र साना उद्योग दर्ता र नवीकरण नहुनुमा लगानीको असुरक्षा, कच्चा पदार्थको अभाव, उत्पादन लागत वृद्धि, बजार अभाव तथा प्रतिस्पर्धाका समस्या, दोहोरो तेह्रो कर नीति र समग्र औद्योगिक वातावरणको अभावलाई मुख्य कारण ठानिएको छ।
केही ऋण गरेर व्यवसाय सुरु गरिहाले पनि बजारको अभाव छ। हाम्रो एक त स्वस्थ प्रतिस्पर्धामा अलिकति अहिले हामीले साथ दिइराखेको छैन।
हातले बनाउने चिजहरू चाहिँ हाम्रो समुदायले चाहिँ अथवा सबै हाम्रो समग्र देशमा चाहिँ उपयोग हुँदैन।
बजारको अभाव देखेको छ, सबभन्दा महत्त्वपूर्ण कुरा। अरू कुरा हामीले आवश्यक पर्ने र मेटेरियलको पनि अभाव देखिन्छ र अर्को मजदुरको नै अभाव।
लघु, घरेलु र साना उद्योगमा रहेका यस्ता समस्या समाधान गर्दै अनुकूल वातावरण तयार गर्न सके मात्र उत्पादन र रोजगारी बढाउन सकिन्छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम, भोजपुरबाट अर्जुन बस्नेत र सङ्खुवासभाबाट दिपेन्द्र शाक्यका साथमा विनोद घिमिरे, धनकुटा।